यो स्कुलमा बसेर बदमास पनि निकै गर्यो, तर सिक्नु पनि निकै सिक्यो। टिचर्सलाई कति प्रब्लम निकाल्यो, तर एक एक दिन प्रिन्सिपलले पनि हामीलाई पक्र्यो। त्यो बेला चाहिँ के हो, अब यस्तो डर भयो कि
करेन्ट लाग्यो जिउमा।
प्यारेन्ट्सलाई कल गर्दाखेरि त के हो, अब स्कुलबाट निकाल्छ जस्तो लागेको थियो, तर प्रिन्सिपलले सेकेन्ड चान्स दियो। त्यो सेकेन्ड चान्सले के हो, यतिसम्म अब के हो, अब
टर्चर गर्यो है।
सेकेन्ड चान्सले मलाई आफै आफै इम्प्रुभ गर्न सक्यो। स्कुलमा अब हाम्रो क्लास टिचरलाई थाहा छ कति दिन स्कुल आएन, तर पनि के हो,
एक्जाम एटेन्ड गर्नु पायो।
तर पनि स्कुल नआउँदाखेरि पनि अब के हो, यस्तो अरू अरू जस्तो बदमास गरेर कहाँ कहाँ गएन। घरमा प्रब्लम कोही बेला हुन्थ्यो, तर पनि के हो, अब प्रब्लम चाहिँ कहिले पनि यस्तो ठुलो जस्तो त निकालेन। जस्ट अरू हाम्रो बायो म्याडमलाई पुरा टर्चर गर्यो क्लासमा। म्याडमले भन्ने बित्तिकै हामीले पछाडिबाट के के भन्यो, तर म्याडमले कहिले पनि के हो यस्तो मनमा राखेन। त्यो चाहिँ हाम्रो बायो म्याडम जस्तो पाउनु चाहिँ भेरी भेरी लकी। अनि
Bio ma'am out there.
हाम्रो क्लास टिचर सेरप गेसेन सरले के हो, अब कति नै बदमास भए पनि हामीलाई डेली मोटिभेट गर्यो। अब सक्दैन भन्ने छैन, गर्नु सक्छ, आराममा सक्छ, यस्तो भनेर डेली मोटिभेट गर्यो। अब सर र म त त्यस्तै हो। सर पनि कोही कोही बेला दिन स्कुल आउनुहुन्थेन। तर पनि यस्तो कम्पिटिसन खेल्दा खेल्दा सक्यो। अनि मेरो साथीहरू सबैले मलाई त चिन्छ, अब बेसी 75%ले मलाई चिन्छ होला। म कस्तो छ, अब राम्रो त भन्दिनँ, म नराम्रो नै छ, तर अरूलाई रेस्पेक्ट गर्नु चाहिँ जान्छ, अरूसँग मिलेर बस्यो। होल 5 इयर्ससम्म अब साथी साथी बिचमा प्रब्लम यति निस्केन। अनि त्यो अब यो स्कुल this year last हो जस्तो पनि लाग्दैन, कुनै नेक्स्ट इयर पढ्छ होला। अब नेक्स्ट इयर पनि सेम यस्तै खानु पाउँछ कि पाउँदैन थाहा छैन। This year मजाले खाएर जाने हो। र अब this 12 त सक्नेहरूले राम्ररी जानु, नसक्नेहरूले फर्केर पढ्नुपर्छ, केही हुँदैन, सबैसँगै पढ्नुपर्छ। Thank you.